सन् 2024 नोभेम्बरमा अमेरिकामा सम्पन्न निर्वाचनमा राष्ट्रपति पदका लागि को निर्वाचित भएका छन्? Donald Trump. Bimal कृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रकाश थाम्सुहाङ। क्रिकेटमा सबैभन्दा सफल देश कुन हो? अस्ट्रेलिया।
सबै कुरा थाहा भएको व्यक्तिलाई के भनिन्छ? अम्निसेन्ट।
सबभन्दा बढी सामाजिक सञ्जालबाट कमाउने इन्फ्लुएन्सर को हुन्? जिमी डोनाल्डसन।
अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2009। कुनै भौतिक परिमाण मापनका लागि बनाएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? एकाइ।
नेपालको भावरमा कुन हावापानी पाइन्छ? उपोष्ण मनसुनी हावापानी।
पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? कृष्ण गौतम। जीपीएसको सुरुवात कुन देशबाट भएको हो? अमेरिका।
हालसालै कुन देशमा लेबोटोबी ज्वालामुखी विस्फोट भएको छ? इन्डोनेसिया।
नेपाल र मौरिसस बीच श्रम सम्झौता कहिले भएको थियो? 2019 जुन 11। द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका हुन्? 1616 भदौ 25।
विश्वमा सबैभन्दा बढी मोबाइल प्रयोगकर्ता भएको देश कुन हो? चीन।
यस्तो कुन चिज हो जुन कहिले घट्दैन? उमेर।
नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? 2009 जनवरी 29। नेपालको उत्तर दक्षिणको अधिकतम चौडाइ कति रहेको छ? 241 किलोमिटर। चीनले एक सन्तानको नीति अन्त्यको घोषणा कहिले गर्यो? सन् 2015। पन्ध्रौँ चुली भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान।
प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी भई कहिले न्युयोर्कबाट फर्कनु भएको छ? 2081 साल असोज 15 गते। सैपाल हिमाल कुन जिल्लामा रहेको छ? बझाङ। पद्मश्री साहित्य पुरस्कार 2081 कुन कृति बापत कृष्ण गौतमलाई प्रदान गरियो? अद्वैत।
आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेद।